फिमेल ओरिएन्टेड फिल्म बनाउँछु, तर पोस्टर हेर्दा चाहिँ दिलजीमाथि तिनैजना के अरे नारी, तिनजना नारी एउटा पुरुषमाथि भारी। यो चाहिँ अब धेरै कुरा त डिस्क्लोज गर्न मिल्दैन। यो चलचित्रमा चाहिँ हाम्रै समाजमा घटेका घटना, तपाईँकै जीवनमा घटेको घटना, मेरो जीवनमा घटेको घटना होइन, हरेक मान्छेले अनुभूति गरेको, अनुभव गरेका विषयलाई नै उठाएको छु। पोस्टरले पनि थोरै केही कुरा त भन्छ, तर त्यो त्यहाँ सबै चिज त हुँदैन नि होइन। र यो चलचित्रले चाहिँ प्रत्येक महिला र प्रत्येक पुरुषहरूलाई निराश बनाउँदैन। मेरा हरेक प्रकारका चलचित्रको स्वाद लिने दर्शकहरूका लागि यो चलचित्र चाहिँ उत्कृष्ट नै हुन्छ भन्ने मैले विश्वास राखेको छु। र मैले जुन एउटा मेरो तपाईँहरूले लगाइदिएको एउटा ट्याग छ नि, नारीमाथि चलचित्र मात्रै बनाउँछ, कहिलेकाहीँ पुरुषहरूलाई पनि पीडा हुन्छ, कहिलेकाहीँ पुरुषहरू पनि भिक्टिम हुन्छ। र पुरुष र नारी भन्दा पनि एउटा मान्छे भएर बाँच्नका लागि र मान्छेलाई मान्छे जस्तो कसरी बन्ने र मान्छे कसरी आफै मान्छे जस्तो भएर बाँच्नुपर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। म विषयवस्तुलाई या न्याय र अन्याय छुट्याउने कुरामा चाहिँ म महिला र नारी मतलब पुरुष भनेर हेर्दिनँ, त्यसको पक्ष विषय मात्रै हेर्छु होइन। यो चलचित्र चाहिँ हरेक पुरुषहरूले रिलेटेड गर्नुहुन्छ, हरेक महिलाले रिलेटेड गर्नुहुन्छ आफूमाथि होइन, र आफूमाथि प्रश्न गर्ने धेरै ठाउँ हुन्छ। यो एउटा महिला निर्देशक भन्दा पनि एउटा मान्छे, एउटा निर्देशकले बनाउन आँटेको चलचित्र हो र मानिसहरूकै लागि बनाउन आँटेको हो। हरेक मानिसहरूको आफ्नो आफ्नो कथा छँदैछ होइन। यो तपाईँहरूले एक्सपेक्ट गरेको, तपाईँहरूले सोचेको भन्दा भिन्न प्रकारको, तर तपाईँहरूलाई मनपर्ने प्रकारको चलचित्र छ।